मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। धाक धम्की बन्द गर, ब्याङ्कहरूको धाक धम्की बन्द गर। हाम्रो अभियन्ताहरू निस्वार्थ रिहा गर, हाम्रो अभियन्ता निस्वार्थ
धाक धम्की बन्द गर। प्रक्रिया तत्काल बन्द गर। तत्काल बन्द गर। हाम्रा अभियन्ताहरूलाई निशर्त रिहा गर।
प्रहरी प्रशासनलाई अगाडि बढाई हाम्रा कार्यकर्ताहरूलाई धरपकड गर्ने काम भएको छ र यो धरपकड गर्ने काम बन्द होस् र हाम्रा समातिएका कार्यक्रमलाई निशर्त रिहाई गरियोस् भन्ने हाम्रो अनुरोध छ। हाल नेपाल सरकारको संसद चलिरहेको अवस्था छ। गृहमन्त्रीमाथि अत्यन्तै ठुलो अभियोग छ। सहकारी ठग भनेर र छानबिन समिति गठन गरियोस् भनेर प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले संसद बन्द गरिएको छ। यसमा गृहमन्त्रीको वास्तविकता के हो? गृहमन्त्रीले राजीनामा गरेर प्रशस्त मार्ग दिनुपर्छ।
र अब देश मरने स्थितिमा पक्का हो। 24 खर्ब ऋण हाम्रो देशले यी नेताहरूले तिर्न सक्दैनन्। अर्को कुरा, बैंक वित्तीय संस्थाहरू पनि जुन तरिकाले जनतालाई मार्दैछन् त्यो तरिकाले यदि हामी बन्द गर्नलाई सबै एकजुट भएर लागेन भने अब हामी पालै पालो हामीलाई मार्नेछन् र देश खाली हुनेछ। त्यसले गर्दाखेरि अब हामी एक भएर जुट्नु भएर आएको हो। ढिलो छिटो त्यस्तै हो। हामी सबै एक दिन त्यही अप्ठ्यारो पर्छौँ जुन हाम्रो बर्दियाका एकजना साथी खुसीराम चौधरी यो ब्याङ्कको टचरबाट आत्महत्या गर्नुभयो। योभन्दा अगाडि पनि धेरै साथीहरू त्यसरी अभियन्ता साथीहरू, हाम्रा दाजुभाइ दिदीहरू, नेपालीहरू धेरै ब्याङ्कको टचरबाट आत्महत्या गरिसक्नु भएको छ। हामीले यो देशसँग जुन लड्दैछौँ न्यायको लागि, त्यो न्याय भनेको राज्यबाट कहिले हामीले पाएको छैनौँ।